Welcome back to my channel after very long time. अनि आज चाहिँ हामी धनकुटाको म्याडी होमस्टे जाँदैछौँ। तपाईँहरूलाई म देखाउँछु हामी को को जाँदैछौँ। अनि हामी चाहिँ बाटोमा बसेर सिनहरू हेर्दैछौँ क्या। हेर्नुहोस् न, आकाश यति राम्रो देखेको छ। बल्ल स्टार्ट गरेको। यहाँ यस्तो छ है। अब म तपाईँहरूलाई को को छौँ यस्तो देखाउँछु। यतै ममिता एन्ड भाइ बहिनीहरू थुप्रो छौँ हामीहरू। आज चाहिँ हामी त्यहीँ बसेर भोलि फर्केर आउँछौँ। मेरो भिडियो लाने समय हेर्नुलाई त।
अँ, छैन छैन।
पुसुले दूरबिनबाट हेर्दैछ है पर परको नजारा। मलाई देखिस्,
आमा।
अब्बर देखिँदो रहेछ क्या। त्यो साथीहरू, हामी चाहिँ नाम्ची आइसक्यो। अनि यस्तो राम्रो छ नाम्चीको सिन, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ पनि नाम्ची होमस्टेहरू हो है यिनीहरू चाहिँ, यतै बस्दा पनि हुन्छ, तर हामी चाहिँ आज धेरै टाढा जाँदैछौँ। छ अर्को पनि यहाँ चाहिँ साथीहरू यत्रो यत्रो के पो ढुङ्गाहरू छ क्या, हेर्नुहोस् न। यहाँ चाहिँ बाटो पनि बिग्रेको रहेछ, त्यही भएर ममिताहरूलाई चाहिँ हामीले हिँड्दै आउँदैछ, छोडिरहेछौँ। साथीहरू, हामी यस्तो के पो यो माथिको बाटोको चाहिँ के खासियत छ भने नि, कहाँनिर चाहिँ यस्तो बाटै नदेखिने हुस्से हुन्छ, फेरि यो कटे पछाडि क्लियर, फेरि हुस्से हुस्से हुन्छ क्या। हेर्नुहोस् न, यस्तो छ बाटो, गाडीहरू मजाले देखिँदैन। अनि बाटो चाहिँ कुनै कुनै ठाउँमा एकदम धेरै हिलो छ है, किन भन्दाखेरि पानी परेको बेला चाहिँ एकदम ज्यादा हिलो हुन्छ। तपाईँहरूलाई त्यो पनि देखाउँछौँ हामी। साथीहरू, हिलो बाटो भनेको चाहिँ यस्तै यस्तैहरू छ, दुई तिन ठाउँमा छ, अलिकति जोगिएर चाहिँ कुदाउनु पर्ने हुन्छ अहिले बर्खाको समयमा। ल साथीहरू, हामी चाहिँ म्यारी होमस्टे फाइनली आइसकेका छौँ। चिसो चिसो हावा, राति राति भइसक्यो, कति 6:30 भइसक्यो टाइम, कति बजे? 7 बज्नु लाग्यो अरे, हामी त्यति बेला आइपुगेछौँ। एकदम रमाइलो छ ठाउँ चाहिँ, मिठो हावा।
ओभर टाउको दुख्यो यसको साँच्ची भनेको।
हावाले दामी छ है त, तपाईँहरूलाई म देखाउँछु।
ओभर जाडो हुन्छ, जाडोको कपडा लगाएर आउनु होला।
है, नझुक्किनु होला, हाम्रो पनि साथीहरू कसै कसैले चाहिँ ल्याएन रहेछ।
अनि त अनि दबाईहरू पनि बोकेर ल्याउने, टाउको दुख्छ त्यो हावा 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 के अरे त्यस्तो एकैछिन हान्नेहरूलाई चाहिँ
टाउको दुख्नेवाला हानेर होइन, यस्तो मिठो हावा,
जाडो चाहिँ जाडो हुन्छ है।
म त दामी भइरहेछ मजा। साथीहरू, तर मान्छेहरू एकदम ज्यादा हुनुहुन्छ। अनि हेर्नुहोस् न, म भोलि बिहान देखाउँछु यहाँ। ला फोनै झऱ्यो साथीहरू, यस्तो रमाइलो गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ अरू ग्रुपहरू हो। यो चाहिँ हाम्रो रुम, यस्तो छ, दुईवटा बेड छ। अनि हामी यहीँजना सबैजना भाइहरूको उता छ, अनि हामी चाहिँ यता।
उसलाई जुगाले पनि भेटौ भन्न।
सफा छ। हामी चाहिँ भोक लागेर डाइस्टी बिस्कुट अनि चिया अनि के पो चटपटी मगाएको छौँ। अलिक ढिलो हुने पऱ्यो क्या खानाको लागि, किन भन्दा मान्छे धेरै हुनुहुँदो रहेछ। ओके, यस्तो चिसोमा हामी चाहिँ खाना टाइम लाग्छ अरे नि त साथीहरू, त्यही भएर चटपटीहरू छ है।
मिठो रहेछ तर चटपटे।
चटपटी अनि चिया, it's okay.
चटपटी एक ठाउँ भनेको थियौँ कि दुई ठाउँ थपिदिनु। चटपटी कसरी हो?
बिस्कुट पनि यहीँ बनाइरहेको।
के आउँछ त्यो मजाले हेर्नु है, याद गर्ने के आएको तपाईँको।
सपना देखा
भयो दाइ?
मेरा हो गया, हो
ल भयो भयो।
कहाँबाट स्टार्ट गर्ने भनेको छ हेर न त।
होइन, दिदीले निकाल्नु एकचोटि मात्रै टच हो।
प्लेयर टू।
ला छोड्दा आवाज चाहिँ ननिस्केको क्या। 8:50मा चाहिँ हामीले अब सेकुवा यस्तो हावाहुरीमा सेकुवा हामी बनाएर खानु लाग्दैछौँ। कहिले पाक्छ? ल, हामीले चाहिँ चाख्न थालिसक्यौँ। कस्तो भयो? मिठो भयो नि? थोरै थोरै त लाग्दैन, थोरै थोरै त हुँदैन, केही पनि हुँदैन। अचार पनि आयो, सबजना टेस्टिङ।
हामीले चाहिँ खाना बल्ल बल्ल 11 बजे रेडी भएको छ, किनभने एकदम धेरै मान्छे हुनुहुन्थ्यो नि त, अनि त्यही भएर अब सुरु गर्दैछ है। हाई एभ्रिवान, बिहान भइसकेको छ। हामी चाहिँ उठेर सबै रेडी भइसक्यौँ अनि हामी चाहिँ खाजा खान आएका छौँ। अनि खाजा चाहिँ हामी चाउचाउ खाँदैछौँ। त्यस पछाडि खाइसके पछाडि चाहिँ हामी राजारानी जाने भएको छौँ। यहाँबाट चाहिँ नजिकै पर्छ अरे।
जानुभएको छौँ।
अँ, राजारानी जानेहरू थाहा छैन, राजारानी जाने हो क्या हामी, नजिक पर्छ अरे। यति नै।
याद गरिरहेको थिएँ कि कहिले दिदीले फोन दिनुहुन्छ अनि छुको छैन यस्तो खाजा, त्यस्तो आफ्नो खाजा छुको पनि छैन होइन।
यहाँनिर चाहिँ हाम्रो होइन, बहिनीको पनि कन्टेन्ट बाँकी छ नि त।
तपाईँले दिनुहुन्छ फोन अनि आफ्नो देखाउने अनि पर्खिरहेछ। मैले त खानु त नि यदि खाजा।
चाउचाउ हामीले सुक्खा सुक्खामा मगाएको छौँ। यहाँदेखि देखिएको के भन्छ नजारा चाहिँ यस्तो छ, खासै खुल्लेको छैन तैपनि यति मात्रै खुल्लेको छ। फोटो खिच्दैछन् यहाँ। अनि हामी बसेको होमस्टे चाहिँ यो हो। बेगोनिया फुलहरू यति राम्रो राम्रो छ साथीहरू। उहाँहरू चाहिँ अर्को टिम। यता पनि के पो अलिअलि खोलिँदैछ, घरि उता खोलिन्छ घरि यता। साथीहरू तपाईँहरूलाई म बेगोनियाको हेर्नुहोस् त, यति राम्रो हुन्छ चिसो ठाउँमा चाहिँ। येल्लो रेड त झन् यस्तो धेरै हातभन्दा ठुलो छ कि यो त। बेबी पिङ्क होला, फेरि येल्लो, अर्को पिङ्क, हाइड्रेन्जिया यति बेसी छ, ओरेन्जी यति छ। वाह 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 साथीहरू यत्तिको खुलिँदैछ है। अझै खुल्यो भने पर पर पहाड पनि देखिन्छ। या यस्तो राम्रो छ कि माथि माथि हेर्नुहोस् न, उडेको उडेकै छ क्या यो हुस्से भन्नु कि कुहिरो भन्नु कि के भन्नु। यो चाहिँ हामी बसेको मेरी होमस्टे हो। यो चाहिँ जेजन पार्क जाने बाटोमा रहेछ कि। फोटो खिच्दैछौँ हामी। ल भयो साथीहरू, यो यत्रो धेरै ठुलो फुल चाहिँ हामीले टिपेको होइन, यहीँ झरेको रहेछ। अनि हामी सब ला यो पनि अबै डन्डी भाँचिन लाग्यो, हामी सबले लाउँदैछौँ क्या। ऊ ममिताले खोज्दैछ। ऊ सोलो मेरो उसलाई देऊ न, हात पाल्टो खाले।
यता पनि फुलै, खै फुल?
यता चाहिँ हेर न।
ए
कस्तो देखियो भनिदिनु होला कमेन्टमा। वाउ, कस्तो राम्रो राम्रो क्या होइन यहाँ,
कस्तो आर्टिफिसियल जस्तै हेर न, रोज जस्तै देखिन क्या।
दामी हो।
सोनुको देखाउ त। ए औ तिम्रो टोपीसँग ट्याक्कै मिलो।
यो त बनाएको जस्तो क्या नि।
अँ पुसुको चाहिँ ओरेन्जी, यता फेरि ओरेन्जवालै, तर उयो वान लेयर। ए तर ठिकै छ सोनुमी, राम्रो देखेको छ चारवटावाला। अँ ए अँ पत्तो झरेछ, ओभर धेरै वेट भएर झर्दो रहेछ क्या साथीहरू। एउटा डार्क रेड स्वस्तिका बहिनीले यहाँ पनि भेटेको छ क्या, यस्तो राम्रो छ।
होइन हौ, कसरी गर्ने होइन?
साथीहरू हामी चाहिँ टिकटक बनाउँदैछौँ यस्तो, यो चाहिँ प्र्याक्टिस हो है।
यो चाहिँ कसरी गर्नु
यता फेरि आफ्नै दुनियाँ छ,
खुट्टा
यस्तो छ। एसए
कैसे हुआ तू इतना जरूरी,
वाह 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 आशिष भाइ वाह वाह वाह।
कैसे कैसे हुआ
सुरुमा दुईजनाले, तिनजनाले,
दुईजना। आठजना छौँ, सातजना मात्रै छौँ है।
आठजना यसो गर्नुपर्छ सुरुमा तिमी त उता जा, मसँग ममता दिदी आउनु यहाँ उता जान। सुरुमा ममता दिदी म गर्छु, अनि तपाईँहरू तिनजना गर्नु, अनि दुईजना गर्नु, लास्टमा गर्छु, सँगै गरेर।
सबै ल ल ल, कसरी बस्ने चाहिँ? ए त बाङ्गिरहेछ त, बाङ्गिरहेछ त।
यसो जिगज्याग जिगज्याग यसरी हामीले कतिखेर गर्नु भने पहिला हामी यो गरेर यस्तो एक अनि दुई गरेर फेरि तिमीहरू होइन पालो पछि तिमीहरू पनि गर्नु सुसानी हुन्छ।
यसो भिरी पारेर बस्ने। एकछिन मिलाउँछौ छ्यामा बिचमा नराख। अनि होइन होइन होइन, सबै गरिराख्नुपर्छ अनि हामीसँग पनि गर्नुपर्छ क्या।
अनि यहाँ चाहिँ खोइ हाम्रोमा चाहिँ
एकचोटि गरे पछाडि हामीसँग पनि गर्ने, फेरि यता पनि गर्ने, अनि सँगै गर्ने हो क्या।
छर्के गरौँ न दिदी,
तपाईँहरू दुईजना मात्रै,
फेरि दुईचोटि हामी चाहिँ कति बेला
दिदीहरू सबजना
गरिराख
यिनीहरूलाई खुट्टै फाडेर है
गरिराख यसो
सबैजना केटाहरू।
साथीहरू तपाईँहरूलाई चाहिँ म हामी हिजो कुन बाटो आएको त्यो देखाउँछु है त। हामी चाहिँ यताबाट हुँदै आएको हो। अनि मुनि चाहिँ रोडै छ भनौँ, अनि त्यस पछाडि चाहिँ कच्ची बाटो छ। अनि यहाँ पछाडि चाहिँ हामीले हाम्रो बाइक स्कुटीहरू चाहिँ यहाँ पार्क गरेको थियो, मैले स्टार्ट पनि गरिरहेको छु। अनि यहाँ चाहिँ यस्तो छ है, धेरै उहाँहरूले थप्नु भएको छ बस्ने ठाउँ सुत्ने ठाउँहरू यस्तो छ। अनि यता चाहिँ किचन साइड अनि रिसेप्सन ठाउँ त यहाँ भइहाल्यो। अनि यता वासरुमहरू भइहाल्यो। अनि यताबाट पनि जानु मिल्छ। अघि हामी बसेको ठाउँहरू चाहिँ त्यहाँनिर हो कि त्यता।
अब
ओ यहाँ रोड छ होइन, रोडबाट चाहिँ हामी माथि माथि चढेर हो त नि जैतुन पार्क जाने बाटो भनेर त्यहाँ लेखिएको छ। अनि त्यता त्यता चढ्दै आएको हो कि यता। ल साथीहरू, हामी चाहिँ भर्खर कहाँ आइपुग्यो भन्दाखेरि राजारानी आइपुग्यो। कति बज्यो ममता?
ट्याक्क 1:16।
1:16, 1:16मा चाहिँ हामी आइपुग्यौँ। बाटोमा आउँदा आउँदै सिमसिम पानी पर्दै थियो, त्यही पनि हामीले रेनकोट लिएको थियो, कसैले कसैले थिएन, त्यतिकै त्यतिकै आयो। अनि हामी चाहिँ अहिले यहाँनिर एउटा होटलमा बसिरहेछौँ क्या खाजा खानुको लागि। अनि त्यस पछाडि चाहिँ अहिले हामी जान्छौँ, तपाईँहरूलाई म तालको देखाइदिन्छु। अच्छा साथीहरू, ताल चाहिँ त्यहाँ छ, सिमसिम पानी पर्दैछ। अनि हामी चाहिँ सबैजना अब गेम खेल्न लाग्दैछौँ, रेडी गर्दैछौँ। साथीहरू, एक्कासी हुस्से बढेर आयो। यताबाट चाहिँ मजाले ताल देखिन्छ है, तर अँध्यारो भइरहेछ। झोप्रेको मासु साथीहरू अहिले खाँदैछौँ। मजा अहिले पो मजा, हिजो त खानै नसकेर है। मिठो भयो, अचार चाहिँ छैन त्यही पनि। कालो कफी
सोनु र सेलीले खाऊ।
तोर थुक्पा पनि आउँछ हाम्रो। हामी चाहिँ यो केन्जल होटलमा बसेको साथीहरू अहिलेसम्म खाजासाजा खायौँ। आशिष भाइ गीत गाउँदै बजाउँदैछ, अनि त्यहाँनिर ऊ आन्टीलाई गीत गाउनु गाउनु भन्दैछ। अब चाहिँ बल्ल हामी जाँदैछौँ यतातिर राजारानी, अनि त्यसपछि छिटो छिटो घर फर्किने। ल साथीहरू, हामी चाहिँ भित्र इन्ट्री गर्दैछौँ। अनि इन्ट्री फी चाहिँ एकजनाको
50 रुपियाँ रहेछ साथीहरू।
साथीहरू, तपाईँहरूले हाइड्रेन्जिया फुल त देख्नुभएको होला नि त, हंसराज होइन? हेर्नुहोस् त, यत्रो देख्नु भएको थियो। म त फर्स्ट टाइम देखेको, मेरो पनि घरमा छ, तर यत्रो हेर्नु चाहिँ एक डालीमै। आमामामामामा,
कत्रो ठुलो छ है, यो त उपर रहेछ हौ।
ए आमामामामा, यो ब्लूवाला यत्रो सानो छ, ठुलो त यत्रो छ हौ। ओएमजी, ओइ तेरो चिम्टी आयो, दामी छ दामी छ।
क्यामेरामा आएको छैन।
आमामा सेलु चुटेर उता चल है। पिङ भक्कु खेल्दैछ यहाँ, हेर न। ए सोल्ले सेलुलाई त गोलमोल देखिरहेको छ यार साँच्ची। तेरो ह्याङ्की। ओइ हात्ती पनि रहेछ सेलु तेरो हात्ती मेरो साथी। साथीहरू, हामी चाहिँ रानी तालमा आएका छौँ, राजा रानी ताल। अनि यहाँ चाहिँ रानी ताल भनेर लेखेको छ, दामी छ। साथीहरू हेर्नुहोस् न, मासतिरको चाहिँ फुलै राम्रो हुन्छ क्या। हेर्नुहोस् त, एक थुङ्गामा कति फुलेको छ, कस्तो बेसी क्या। हेर्नुहोस् न, यति बेसी छ रोजहरू, कुन कुन कलरको। यता पिङ्कहरू हेर्नुहोस् त, यो रोज गार्डन सबै यस्तो राम्रो फुलेको छ।
साथीहरू, नानीहरूको स्विङ होला, तर म त 45 केजी मात्रै छु।
लामोबाट भनेको दिदीले
होइन, यस्तै हो नि त युट्युब च्यानल। सोनु म भन्दा झन् कम छ, तर मलाई रिङ्गाटा चल्छ धेरै बेरसम्म खेल्दा, त्यही भएर म धेरै खेल्दिनँ।
अर्को साथीहरू, यहाँ चाहिँ ठुलो ठुलो पिङहरू छ। यता चाहिँ बच्चाहरूको लागि रहेछ 50 रुपिस, यता पनि 50। यहाँ यस्तो छ पिङ र भ्यू टावर जस्तो छ क्या। अनि त्यहाँ हातहरू पनि रहेछ। ताल त एकदम धेरै राम्रो छ साथीहरू, पहिला हामी आएको भन्दा अहिले धेरै राम्रो भइसकेको छ। तपाईँहरू पनि आउनु होला है त्यही। ल साथीहरू, यो चाहिँ यहाँको तालको फुल भ्यू भनौँ न, यति ठुलो छ, मजाले चलिरहेको छ। उतापट्टि पनि जानु मिल्छ अरे साथीहरू, एक राउन्ड घुमेर जानु पर्दो रहेछ क्या। हामीसँग त टाइम पनि छैन। साथीहरू, यहाँ त कस्तो राम्रो यस्तोवाला धुप्पी के छेउ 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 रोप्नु भएको रहेछ के।
ल साथीहरू, 4 चाहिँ बजिसक्यो, त्यही पनि हामी चाहिँ पल्लोपट्टि जाने भनेर हिँड्दैछौँ होइन। ममिताहरू बारी सक्ने हो कि नरिसाला तिमीहरू बल्ल बल्ल आउँदाखेरि उतापट्टि घुम्नु जाउँ भनेर क्या। अब ढिलै भए पनि के गर्नु होइन साथीहरू, बल्ल बल्ल आउँदाखेरि म त कति वर्षमा आएको, धेरै चेन्जेस भएको रहेछ।
दामी छ हेर्नुहोस् न, बल्ल पानी रोकिएर। थर्केर थर्केर रिङ्गै चल्छ होला। स्यास्या भयो साथीहरू, कुदेर कुदेर।
फेरि जम हान्नु त।
ए होस्, ए जुगा टालिन्छ भनेर
त्यसै त्यसै म पनि नआएको क्या, मेरो झन् खिच्छ।
हिजो जुगा टालिसकेको छ क्या, हेर न यस्तो राम्रो फुल।
यहाँ अर्को फुल हुनुहुन्छ।
तर यो त वाइल्ड वाइल्ड फ्लावर्स हो, कस्तो खाले कस्तो राम्रो छ। एक दुईवटा फोटो खिचौँ होला है, यता खिचौँ न भएछ। ल
हामी चाहिँ वहाँ परदेखि यहाँको।
दिदी हामी आइपुग्यौँ। यस्तो ठुलो छ क्या साथीहरू, हामी त कहाँ घुमेर आयौँ हो, बाटो पनि थाहा नपऱ्यो, जङ्गल जङ्गल।
एकछिन पक्रेर त म कपाल जान्छु।
हिँडेर आउनु कति टाइम लाग्छ तिमीहरू हामीलाई लिएर आइज भनेको? के काम?
रोशन दाइ आउँदा हुन्छ नि।
भाइले कानमा गीत मात्रै सुन्दैछ। मम्मी कहाँ पक त फोन नउठाई बस्दै गर ल, मैले तँलाई हेर्दैछु यहाँबाट। हामी हिँडेर आउनुभन्दा कति टाइम लाग्छ तिमीहरू बाइकमा एकछिन बोलाउन आइस् भने, ए लिन आइस् भने कति छिटो हुन्छ भनेर तिमीहरू चाहिँ झोला सोला निकालेर बाहिर निस्किन अनि।
आउनु न अलि न।
जुगा छ भन्नु।
पक भनेपछि तिमीहरूलाई आरिस लागेछ होइन?
हामी ढिलो न ढिलो आउँछौँ नि त।
हिँड भन्दा चाहिँ नआउने, अनि कसले जानु लाग्यो? कस्तो लाग्यो त हामी यतासम्म आइपुग्दा?
खतरा लाग्यो। हामी दुईजना त
सास फुल्यो नि, हामी त जङ्गल जङ्गल भएर आयौँ है।
एक ठाउँ बस्ने भनेर सोचेको थियौँ, तर हामी यहाँ आइपुग्यौँ।
तर कस्तो मजा छ हौ।
यत्रो राउन्ड घुमेर
अन्त नि कत्रो राउन्ड घुमेर आयौँ हौ। अघि हामीलाई फोन गरेर बोलाइसक्यो पुसुहरूले, अब हामी छिटो छिटो गइहाल्छौँ। ओके साथीहरू, हामीलाई चाहिँ भाइहरूलाई लिनु आऊ भनेको हामीलाई लिन आएन, त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै फर्किँदैछौँ। तर
यस्तो छन् हाम्रो साथीहरू, नामको मात्रै साथी, ठिक छन् त, हिँड भन्दा नि हिँड्दैन, हामी आउँदा नि लिन आउँदैन,
केही छैन केही छैन, अब हामी हिँड्दै जाँदैछौँ।
हाम्रो पनि टर्न आउँछ अरे क्या।
आशिष भाइहरू पुगे पछाडि हामीलाई लिनु आउँछ अरे। आशिष भाइ र सागर भाइ चाहिँ एउटा बाइकमा आएको रहेछ, उनीहरूले हामीलाई लिनु आउँछ अरे। त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। त्यस पछाडि हामी फर्किने। सो तपाईँहरू धनकुटातिर आउनुभयो भने राजारानी ताल घुम्न आउँदा हुन्छ है, यस्तो राम्रो छ एकदम धेरै। अनि आउनुभयो भने उतापट्टि मात्रै नबस्नु होला, हामी जस्तै एक राउन्ड घुमेर यतैसम्म आउनु होला। So thank you for watching.
Like, comment, subscribe to my sister channel. Like.
Like camera.
Sorry.
Okay, bye.
Bye.